गंगा प्लाजा अब सञ्चालन गर्न गइरहेको छु। रक्तदान कार्यक्रम आज 2081 साल असार 27 गते गंगा प्लाजा व्यवसायी समितिद्वारा आयोजित रक्तदान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन गंगा प्लाजा व्यवसायी समितिका अध्यक्ष राजकुमार बुढाथोकीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। त्यस्तै प्रमुख अतिथिको रूपमा यस रत्ननगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष, रत्ननगर नगरपालिकाका प्रवक्ता, सामाजिक व्यक्तित्व, युवा नेता आदरणीय कुलप्रसाद सापकोटाज्यूलाई यस खुल्ला रक्तदान कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। त्यस्तै हामीले निमन्त्रणा चाहिँ उद्योग वाणिज्य सङ्घ अनि इलाका प्रहरी कार्यालय रत्ननगर लगायत विभिन्न सङ्घ संस्थामा दिएका थियौँ, तर प्रतिनिधिहरू उहाँ आए जस्तो लागेको छैन। अब मैले आसन ग्रहणलाई नै जोड्न चाहेँ। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल रेड क्रस सोसाइटी भरतपुर शाखाका प्राविधिक निराजन सिलवालज्यूलाई हार्दिक अनुरोध। म पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु, कोही आउनुभयो भने म फेरि जोड्नेछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष आदरणीय होमनाथ सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन। अब आसन ग्रहणलाई मैले निरन्तर जोड्नेछु। यहाँ उपस्थित नेपाल रेडक्रस सोसाइटीबाट पाल्नुभएका सम्पूर्ण प्राविधिक भाइ बहिनीहरू, कृष्ण प्रणामी युवा परिषद नेपालका स्वयंसेवक साथीहरू र सम्पूर्ण उपस्थित साथीहरूलाई यथास्थानमा आसन।
ब्यानर पढेर उद्घाटन, त्यसपछि प्रमोदी भाषण।
कार्यक्रमको उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि एवं रत्ननगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष, नगरपालिका प्रवक्ता आदरणीय कुलप्रसाद सापकोटाज्यूलाई ब्यानर पढेर समुद्घाटन, आजको कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। रक्तदान जीवनदान दुर्व्यसन त्यागौँ सेवामुखी बनौँ। विश्व जनसङ्ख्या दिवसको अवसरमा गंगा प्लाजा व्यवसाय समितिद्वारा आयोजित खुला रक्तदान कार्यक्रम मिति 2081 असार 27 गते आयोजक गंगा प्लाजा व्यबसायि समिति सौराहा चोक गंगा प्लाजा ब्लड डोनेसन खुला रक्तदान कार्यक्रम समुद्घाटन भएको घोषणा गर्छु। हस्त धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। त्यस्तै प्रमुख अतिथिको आफ्ना भनाइहरू।
यो ब्लड ब्याङ्क हस्तान्तरण गरेर
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस खुला रक्तदान कार्यक्रम गंगा प्लाजा व्यबसायि समितिका अध्यक्ष आज यस कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरी सम्पूर्ण व्यावसायिक साथीहरू, सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण जुन रक्तदान दिएर चाहिँ आफ्नोभन्दा पनि अरूको लागि चाहिँ एकदमै हृदयदेखि त्यो भित्री अन्तरात्मादेखि नै जुन यस्तो वर्षाको कारणमा पनि विभिन्न ठाउँबाट एकजना भाइ उहाँ झुवानीबाट आउनु भएको छ, उहाँ यहाँ तलबाट आउनु भएको छ, यत्रो कष्ट गरेर उहाँहरूप्रति पनि मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र रक्तदान भनेको साँच्चीकै हामीसँग वेस्ट हुने ब्लडहरू हामीले चाहिँ दिँदाखेरि अर्को कुनै व्यक्तिको चाहिँ एउटा चाहिँ जीवनमा एउटा चाहिँ जीवन बाँच्छ भने हामीले रक्तदान किन नगर्ने? हामीले 3-3 महिनामा ब्लड चेन्ज गरिराख्यौँ भने पनि हामीसँग लाई केही असर पर्दैन। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ ब्लड ब्याङ्कले चाहिँ, अनि अर्को कुरा मैले ब्लड साथीहरूलाई भन्न चाहन्छु, यो ब्लड लिने बेलामा प्रत्येक पाइलामा विभिन्न किसिमका मान्छेहरूलाई भन्नुपर्ने यो किसिमको चाहिँ यो वातावरण चाहिँ अब आइन्दा चाहिँ नहोस्। मेरो चाहिँ एउटा चाहिँ युवा भाइ आउनु भएको छ त्यहाँबाट प्रतिनिधित्व गरेर, त्यस कारणले गर्दाखेरि मैले उहाँ मार्फतै यो सूचना चाहिँ त्यहाँ ब्लड ब्याङ्कमा दिनको लागि पनि अनुरोध गर्दछु। यो मैले पटक पटक हाम्रो ज्ञानसरी सरसँग पनि यो कुराहरू भइराखेको छ। यो रक्तदान चाहिँ रगत दिने विषयमा ठुलो मान्छेले फोन गर्दा, नेताले फोन गर्दा र कुनै चाहिँ एउटा चाहिँ पावरमा भएको मान्छेले फोन गर्दाखेरि त्यो ब्लड तुरुन्तै पाइहाल्ने, एउटा सामान्य मान्छे गएर चाहिँ त्यहाँ पाउँदाखेरि चाहिँ ब्लड नदिने कारण चाहिँ के हो, त्यसको विषयमा चाहिँ विस्तृत रूपमा चाहिँ त्यहाँ गएर चाहिँ हजुरहरूले यो कुरा राखिदिनु, किनभने त तपाईँ हामी भनेको एउटा युवा हो, हिजोको ट्रेन्ड चेन्ज गर्नुपर्छ। त्यस कारणले गर्दा यस्ता सूचनाहरू पनि दिनको लागि र आजको यस खुला रक्तदान कार्यक्रमको सफलताको शुभकामना दिँदै म लामो भनाइ नभनिकन मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
प्रमुख अतिथि आदरणीय फुलप्रसाद सापकोटाज्यू, अब आजको कार्यक्रमलाई औपचारिक रूपमा यहीँ अन्त्य गरिदिनु हुन आजका कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका गंगा प्लाजा व्यवसायी समितिका अध्यक्ष राजकुमार बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई। यस गंगा प्लाजा व्यवसाय समितिद्वारा सञ्चालन गरिएको रक्तदान कार्यक्रममा आउनुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामीहरूले रक्तदान गरेर सबैलाई सहयोग गर्दाखेरि सबैलाई भलो हुन्छ भने हामीले सम्पूर्ण मिलेर रक्तदान कार्यक्रम सञ्चालन गरिरहनुपर्छ। यति भनी मेरो भनाइ यहीँ टुङ्गाउँछु।
ब्लड दिने एउटा लिजेबल होल फोटो के यहाँदेखि भाइहरू आउनु।
के अरे सेवक सर, त्यो बत्ती त्यहाँबाट निभाइदिनु त, ऊ त्यहाँ स्विच छ।
प्रमुख अतिथिले ब्लड दिएको बल्ल हाम्रो कार्यक्रम सक्यो। टाइम मिल्छ भने दिने, नमिले त दिने।